सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। बुधबार नेपालमा एकै दिन दुईवटा पार्टी विभाजन भए। नेकपा एमाले विभाजन भएर माधव नेपालको नेतृत्वमा नेकपा एमाले समाजवादी जन्मिएको छ भने जसपा विभाजन भएर महन्त ठाकुरको नेतृत्वमा जसपा लोकतान्त्रिक स्थापित भएको छ। उद्योगहरूले खानेतेलको मूल्य पुनः बढाए। पछिल्लो समय एक सातामा सबै प्रकारको खानेतेलको भाउ वृद्धि भएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। लुम्बिनी प्रदेश सभाको बैठक भदौ 7 गतेसम्मलाई स्थगित। बिहिबार दिउँसो 1 बजे बस्ने तय भएको 9औं अधिवेशनको तेस्रो बैठक विशेष कारणवश स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भेटवार्ता। पूर्व प्रधानमन्त्री नेपालले एमाले विभाजन गरेर नयाँ दल दर्ता गरेको भोलिपल्ट तीन नेताबीच भेटवार्ता भएको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल भएको बताइएको छ। लखनदेही नदीको बाँध मर्मतमा जुटे सुरक्षाकर्मी र स्थानीय। कौडेना गाउँपालिका 6 सक्रोल स्थित लखनदेही नदीको बाँध बाढीले कटान गरेको छ। कटानलाई रोकेर क्षति हुन नदिन सुरक्षाकर्मीसँग मिलेर स्थानीयवासीले बाँध मर्मतको काम सुरु गरेका हुन्। नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिएको छ। घाँटीमा देखिएको समस्याको उपचार गर्न उनी भारतको मुम्बई गएका छन्। मुम्बई स्थित हिन्दुजा अस्पतालमा उनको उपचार भइरहेको छ। लुम्बिनी प्रदेश सभामा एमालेका 37 सांसद मध्ये 2 जना सांसद एक साता अघि माधव कुमार नेपाल पक्षमा सार्वजनिक रूपमै खुलेका थिए। साउन 30 गते माधव पक्षीय एमाले रूपन्देहीको जिल्ला भेलामा उपस्थित भएर मन्तव्य राखेका कपिलवस्तुका विष्णुपन्थी र पाल्पाकी रमा घरती माधव नेपालले नयाँ दल दर्ता गरेपछि भने पर्ख र हेरको अवस्थामा। नेकपा एमालेका नेता शङ्कर पोखरेलले सहमतिको बाटो छोडेर माधव नेपालले नयाँ पार्टी खोल्नु दुखद भएको बताए। पार्टीलाई कमजोर पार्ने षड्यन्त्र भएको भन्दै उनले त्यसमा विचलित नभई अघि बढ्नु सिंगो पार्टी पंक्तिको कर्तव्य भएको बताएका छन्। कोभिड-19 महामारीका बीच कालीकोटका सामुदायिक विद्यालयहरू आजदेखि सञ्चालनमा आए। नरहरिनाथ गाउँपालिकाले आजदेखि सामुदायिक विद्यालय, बाल विकास केन्द्र र सामुदायिक शिक्षा केन्द्र सञ्चालनमा ल्याएको हो। नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका 5 लामाचौरमा पहिरो जाँदा बिहिबार राति एकजनाको मृत्यु। घरमाथिबाट खसेको पहिरो पन्छाउने क्रममा 43 वर्षका विष्णुप्रसाद लामिछानेको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख तुलबहादुर कार्कीले दिए जानकारी। घरमाथिबाट आएको पहिरोको कारण दक्षिणी रसुवाको कोल डाँडा भन्ने स्थानमा पहिरोले घर पुर्याउँदा एकै परिवारका 3 जनाको मृत्यु भएको छ भने एकजना बेपत्ता। नौकुण्ड गाउँपालिका 5 कोल डाँडाका श्यामबहादुर घलानको घर पुरिँदा उनकी श्रीमती र 2 बच्चाको मृत्यु भएको हो र अर्का एक बच्चा बेपत्ता भएका छन् भने उनको खोजी कार्य भइरहेको छ। लुम्बिनी प्रदेश सभा सदस्य विमला कुमारी खत्री ओलीले फोटो एडिट गरेर आफ्नो चरित्र हत्या गर्न खोजिएको बताएकी छिन्। बुधबार आफ्नो फेसबुक वालमा विज्ञप्ति पोस्ट गर्दै विमलाले राजनीतिक प्रतिशोध साधेर फसाउन खोज्ने झुन्डले यस्तो गतिविधि गरेको बताइन्। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनका लागि सरकारसँग गर्यो अपिल। 26औं स्थापना दिवसको अवसरमा बिहिबार संस्थाका अध्यक्ष पद्मिनी प्रधानाङ्ग र महासचिव मुकुन्द बहादुर प्रधानले संयुक्त वक्तव्य जारी गरी भ्रष्टाचार नियन्त्रणसँगै कोरोना महामारी नियन्त्रणमा सर्वपक्षीय प्राथमिकता जुटाउन सरकारलाई आग्रह गरेको छ। रोजगारीको सिलसिलामा अफगानिस्तानमा रहेका 288 जना नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्रालयले जनायो। मन्त्रालयका अनुसार मित्र राष्ट्रहरूको निरन्तर प्रयास र समन्वयमा 288 जना नेपालीलाई उद्धार गरेर काठमाडौँ ल्याइएको छ। भदौ 1 गते बिहान 118 जना र राति 84 जना तथा भदौ 2 गते बिहान 61 जना र अपराह्न 25 जना काठमाडौँ आइपुगेका हुन्। अफगानिस्तानबाट उद्धार भएका थप नेपाली नागरिकहरू नेपाल फर्काउने प्रक्रियामा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीबाट कोही बाहिरिँदैमा एमालेलाई समाप्त पार्ने योजना सफल नहुने बताए। उनले एमालेमा आएको विभाजनलाई अदृश्य शक्तिहरूको कुत्सित चाहना पूरा गर्ने काम भनेर टिप्पणी समेत गरेका छन्। काठमाडौँमा नेकपा एमाले विभाजन भइरहँदा बागमती प्रदेशको राजधानी हेटौँडामा भने सहमतिमै मुख्यमन्त्री हेरफेर। डोरमणि पौडेलले दलको नेतासँगै मुख्यमन्त्री पदबाट राजीनामा दिएका छन् भने अष्टलक्ष्मी शाक्य दलको नेतासँगै मुख्यमन्त्री नियुक्त भएकी छिन्।
कोरोना संक्रमण बढ्दै गएपछि कास्कीमा निजी तथा सार्वजनिक सवारी साधनमा बिहिबारदेखि पुनः जोर बिजोर प्रणाली लागू। बुधबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले भदौ 10 गतेसम्मका लागि निषेधाज्ञा कडाई गर्ने निर्णय समेत गरेको छ। नेकपा एमाले छाडेर नेकपा एमाले समाजवादी गठन गरेका माधव कुमार नेपाल केपी शर्मा ओलीले नचाहेपछि पार्टी एकता टिक्न नसकेको बताए। बुधबार साँझ एक अपिल प्रकाशन गरी पार्टी एकता जोगाउन निरन्तर प्रयास गरे पनि ओलीले कुनै पनि हालतमा एकता गर्न नचाहेपछि अलग पार्टी बनाउनु परेको बताएका छन्। पोखरा महानगरपालिकाले सामुदायिक विद्यालयका छात्रालाई प्राविधिक विषय निशुल्क पढाउने। महानगरले सञ्चालन गरेको गण्डकी बहुप्राविधिक विद्यालयमा सामुदायिक विद्यालयबाट एसईई उत्तीर्ण छात्राहरूमध्येबाट 2 जनालाई निशुल्क पढाउने भएको छ। राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षाको विषयमा नीति निर्माण एवं रणनीति तयार गर्न जनशक्ति उत्पादन गर्ने उद्देश्यले काभ्रे पलाञ्चोकमा निर्माण गरिएको राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको विस्तृत परियोजना प्रतिवेदन DPR तयार। त्यस्तै मदन भण्डारी विश्वविद्यालय निर्माणका लागि पनि काभ्रे पलाञ्चोक जिल्लाको पाँचखाल र पनौतीमा आवश्यक प्रक्रिया सुरु। नेकपा एमाले विभाजन भएसँगै प्रदेश 1 सरकार अल्पमतमा। एमाले नेतृत्वको एकल बहुमतीय सरकार गठन भएको प्रदेश 1मा एमाले विभाजनपछि सरकार अल्पमतमा परेको छ। अध्यादेशबारे राष्ट्रिय जनमोर्चाले लियो दही चिउरे नीति। गठबन्धन सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बिहिबार विज्ञप्ति जारी गर्दै आफ्नो धारणा सार्वजनिक गरेका हुन्, जसमा विगतमा ओली सरकारले ल्याएको अध्यादेश र देउवाले ल्याएको अध्यादेशको तुलना गरिएको छ। बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री डोडमणि पौडेलले सरकारले 3.5 वर्षको अवधिमा जनताप्रति उत्तरदायी भएर उल्लेखनीय काम गरेको बताए। बिहिबार बिहान हेटौँडामा पत्रकार सम्मेलन गर्दै उनले सरकारले 3.5 वर्ष कार्यकालमा शिर उच्च राख्ने गरी काम गरेको बताएका छन्। प्रदेश 1 सरकार गठन भएपछि 3 वर्षमा बजेट कार्यान्वयन निराशाजनक, लक्ष्य अनुसार आन्तरिक आम्दानी समेत हासिल गर्न सकेको छैन। प्रदेश सरकारले खर्च र राजस्व असुलीमा लक्ष्य पूरा गर्न नसकेको हो। सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेशका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदनको ओहिरो। सरकारले मंगलबार राजनैतिक दल विभाजनको प्रावधानलाई खुकुलो तुल्याउने गरी अध्यादेश ल्याएको थियो भने राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार उक्त अध्यादेश प्रमाणीकरण गरेकी थिइन्। प्रदेश 2 का पूर्व आन्तरिक मामिला तथा कानुन राज्य मन्त्री सरोज सिंह कुशवाहाले पदबाट राजीनामा दिएको एक महिना बितिसक्दा समेत गाडी लगायत सरकारी सुविधा फिर्ता गरेका छैनन्। सत्तारूढ जनता समाजवादी पार्टी नेपाल जसपाबाट मन्त्री बनेका कुशवाहाले गाडीसहित विभिन्न सामग्रीहरू अहिलेसम्म पनि फिर्ता गर्न सकेका छैनन्। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले पार्टी एकतालाई कायम राख्न सबैको समर्थनमा आफू मुख्यमन्त्री बनेको बताइन्। बुधबार राति बागमती प्रदेशका प्रदेश प्रमुख विष्णु प्रसाईको कार्यालयमा मुख्यमन्त्री नियुक्त भई शपथ ग्रहणपछि पत्रकारसँगको कुराकानीमा उनले केन्द्रीय नेतृत्वलाई एकताको सन्देश दिने उद्देश्यका साथ प्रदेशका निवर्तमान मुख्यमन्त्री डोरमणि पौडेलको प्रस्ताव र एमालेका सबै सांसदहरूको समर्थनमा आफू मुख्यमन्त्री भएको बताएकी छन्। लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको सिसडोल भरिएपछि पुनः फोहोर व्यवस्थापन गर्न समस्या उत्पन्न भएको छ। गत सोमबार नै काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्दै एक हप्ता फोहोर घर बाहिर ननिकाल्न नागरिकलाई आग्रह गरेको थियो। वीरगञ्ज स्थित नारायणी अस्पतालको फार्मेसीमा भएको आर्थिक हिनामिनाबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेपछि फार्मेसी इन्चार्ज हरेन्द्र यादवले हिनामिना लुकाउन चलखेल गर्न थालेका छन्। हिनामिना भएको आधारमा सोमबार हेटौँडाबाट आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले फार्मेसीमा छापा मारेर आवश्यक कागजात नियन्त्रणमा लिएर फार्मेसीको स्टोर कक्षमा सिलबन्दी गरेर फर्किएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्ना सांसदको कारबाही प्रक्रिया चाँडो गर्न सभामुखमाथि दबाव सुरु गरे। एमालेका प्रमुख सचेतक सहित 14 नेताले सभामुख अग्निप्रसाद सापकोटासँग भेट गरी माधव कुमार नेपाल सहितका 14 सांसदमाथिको कारबाही तत्काल अघि बढाउन आग्रह गरेका छन्। सरकारले चीन सरकारसँग खरिद गरेको थप 60 लाख मध्ये 8 लाख डोज कोभिड-19 विरुद्धको खोप नेपाल आइपुग्यो। गए राति 12 बजे 8 लाख डोज भेरोसेल खोप नेपाल आइपुगेको स्वास्थ्य सेवा विभागले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमाले समाजवादी दर्ता हुनासाथ मन्त्री परिषद विस्तार हुने बताए। एमाले नेता माधव कुमार नेपालले बुधबार मात्र एमाले समाजवादी दलका लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्, तर राजनीतिक दल सम्बन्धी अध्यादेश अनुसार नियमावली नबनेका कारण नेताहरूको शनाखत हुन बाँकी। माधव नेपालको पार्टीबारे बाबुराम भट्टराई भन्छन्, समाजवादको नयाँ मोडल खोज्नेतिर देश गइराखेको छ। युवालाई बाटो देखाइदिने आँट गरे विश्वलाई नयाँ विचार दिन सकिन्छ।
नेकपा एमालेका नेता प्रदीप नेपालले आफू माधव नेपालको मान्छे भएको बताए। एमाले अध्यक्ष केपी शर्मा ओलीसँग वैधानिक विद्रोह गरेर माधव नेपालले बुधबार नेकपा एमाले समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिँदा प्रदीप नेपालको नाम समेत केन्द्रीय सदस्यमा राखिएको छ। तर माधवको पार्टीमा प्रदीपको नाम राखेपछि ओली पक्षले प्रदीपले एमाले नछोडेको दावी गर्दै आएको छ। मकवानपुर जिल्ला प्रहरी कार्यालयले विभिन्न मुद्दामा कैद र जरिवाना भुक्तान गर्न बाँकी 3 जना फरार प्रतिवादीलाई गर्यो पक्राउ। पक्राउ पर्नेमा लागु औषध खैरो हिरोइन मुद्दामा 2 महिना 11 दिन कैद भुक्तान गर्न बाँकी हेटौँडा उपमहानगरपालिका 5 का 26 वर्षीय प्रदीप राज कार्की चेक अनादर मुद्दामा 1 महिना कैद र रु 3000 जरिवाना भुक्तानी गर्न बाँकी सोही उपमहानगरपालिका 10 का 34 वर्षीय सन्तोष शाह र सवारी ज्यान मुद्दामा 1 महिना कैद र रु 2000 जरिवाना भुक्तान गर्न बाँकी हेटौँडा उपनगरपालिका 12 का 27 वर्षीय उद्धव तिवारी। भूतपूर्व ब्रिटिश गोर्खा संयुक्त सङ्घर्ष समितिले तलब भत्ता तथा सेवा सुविधा समानताको माग गर्दै बेलायतमा आमरण अनसनरत व्यक्तिहरूको जीवन रक्षाका लागि बिहिबार राजधानीमा गरे प्रदर्शन। 14 दिनदेखि ज्ञानराज राई, पुष्पा घले र धनबहादुर गुरुङ बेलायती प्रधानमन्त्री कार्यालय अगाडि आमरण अनसनमा बसेको भए पनि बेलायत सरकार र नेपाल सरकारले माग पूरा गर्न जीवन बचाउन चासो नराखेको भन्दै सङ्घर्ष समितिले माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। नेकपा एमाले जिल्ला संगठन भक्तपुरले गरेको कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरे। भक्तपुरको चुनदेवीमा पार्टी फुटपछिको ओलीले पहिलो पटक सम्बोधन गरेका छन्। बागमती प्रदेशको बुधबार बसेको बैठकले मन्त्री केशवराज पाण्डेलाई प्रवक्ताको जिम्मेवारी तोक्यो। आन्तरिक मामला तथा कानुन मन्त्रीमा नियुक्त पाण्डेलाई बैठकले प्रवक्ताको जिम्मेवारी तोकेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अध्यादेशको गरे बचाउ। बिहिबार समाजवादी केन्द्रले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले पहिले केपी ओलीले ल्याएको अध्यादेश र अहिले शेरबहादुर देउवाले ल्याएको अध्यादेश फरक उद्देश्यबाट ल्याइएको दावी गरेका छन्। निर्माण सम्पन्न भएको 456 मेगावाट माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको ठेकदारलाई बाँकी रहेका निर्माण सामग्री, मेसिन, उपकरण अन्य स्थानमा लैजान अवरोध। आयोजनाको सिभिल संरचना लट 1 को ठेकदार सिनो हाइड्रोले निर्माण पूरा गरी आफ्ना उपकरण तथा सामग्रीहरू आफू ठेकदार भई निर्माणाधीन अवस्थामा रहेका अन्य आयोजनामा लैजान लागेको थियो। साताको अन्तिम दिन बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 18.24 अङ्कले घटेर 3180.78 अङ्कमा झरेको छ। दल विभाजन सम्बन्धी अध्यादेशको विरुद्धमा नेकपा एमालेको विद्यार्थी संगठन अनेरासोईले त्रिचन्द्र क्याम्पस अगाडि गर्यो प्रदर्शन। अनेरासोईको प्रदर्शनका कारण 1 घण्टासम्म घण्टाघर अगाडिको सडक अवरुद्ध भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्नि सापकोटाले त्यही पदमा रहिरहने कि पार्टीको कार्यकर्ता हुने भन्ने बारे एउटा विकल्प रोज्नुपर्ने बताए। सभामुखलाई ओलीको प्रश्न, संसद चलाउनु पर्छ कि पर्दैन? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटेको नभई केही मानिस मात्र अलग भएको बताए। एकाध ठाउँ भत्काउने, इँटा खुस्काउने गर्न सक्लान्, तर त्यो टाल्न सकिन्छ। अपूरणीय क्षति होइन, भवन नै ध्वस्त हुने गरी क्षति भएको छैन। बागमती प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा दिएका डोरमणि पौडेल निजी निवास फर्किए। मुख्यमन्त्री कार्यालय छाडेर निजी निवास फर्कने क्रममा उनले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै शैली अपनाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एउटै मञ्चमा देखिए। बिहिबार समाजवादी केन्द्र नेपालले आयोजना गरेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयको अन्तर्क्रियामा उनीहरू एउटै मञ्चमा देखिएका हुन्। निजी इन्जिनियरिङ कलेजले अनलाइन कक्षाको चर्को शुल्क लिएको विरोधमा विद्यार्थीहरूले गरे प्रदर्शन। उनीहरूले अनलाइन कक्षाको नाममा दुईटा भिडियो देखाएर 1.5 लाख रुपियाँ लिएको आरोप लगाएका छन्। कैलालीको टिकापुरमा थारूहट थारूवान आन्दोलन भएको 6 वर्ष पुगेको अवसरमा काठमाडौँमा भयो प्रदर्शन। प्रदर्शन र धरनामा सहभागीले सांसद रमेश चौधरीको रिहाई, गिरीश चन्द्र लाल नेतृत्वको आयोगको प्रतिवेदन सार्वजनिक, टिकापुर घटनामा दोषी ठहर भई जेलमा रहेकालाई रिहाई गर्न माग गरेका छन्। सरकारले कोरोना महामारी नियन्त्रणको लागि स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको अध्यक्षतामा उच्चस्तरीय समिति गठन गर्यो। कोरोना महामारीको व्यवस्थापन, नियमित स्वास्थ्य सेवा प्रवाह, प्रभावकारी कार्यान्वयन, अनुगमन र व्यवस्थापनका लागि गठित समितिको उपाध्यक्षमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, सह उपाध्यक्षमा प्रमुख विशेषज्ञ डाक्टर दिपेन्द्र रमण सिंह र सदस्य सचिवमा नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनी रहेका छन्।
चन्द्रगिरी हिल्स रिसोर्टमा बस्न जाने पाहुनालाई लक्षित गरेर चन्द्रगिरी केबल कार सञ्चालनमा आयो। विश्वका विभिन्न मुलुक सहित नेपालमा पनि नयाँ भेरिएन्ट सहित दोस्रो चरणको कोरोना संक्रमण देखिएपछि बन्द रहेको केबल कारलाई चन्द्रगिरी हिल्स रिसोर्टमा बस्न जाने पाहुनालाई लक्षित गरेर स्वास्थ्य मापदण्डको पालना सहित सञ्चालनमा ल्याइएको छ। कोरोना महामारीको सङ्कटबीच विद्यालयद्वारा अनलाइन मार्फत भइरहेको पठन पाठनको सिकाइ अपेक्षा अनुसार नदेखिएको गुनासो। अनलाइन मार्फत भइरहेको पठन पाठन अपेक्षा अनुसार नभइरहँदा खास गरी सानो कक्षाका बालबालिकाको पढाइ बिग्रिएको गुनासो अभिभावकहरूको छ। निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।